ओलान्जेपाइन भन्ने औषधि छ। ओलान्जेपाइनका विभिन्न खालका ब्रान्डहरू रहेको छ, जस्तो ओज हुनसक्छ, ओलिजा हुनसक्छ, ओलिमेल्ट हुनसक्छ, ओलान हुनसक्छ, त्यस्तै गरी ओलेन्ज हुनसक्छ। विभिन्न खालका औषधिका ब्रान्डहरू हुन सक्छन्, तर भित्री नाम भनेको ओलान्जापिन भनेर रहेको छ। यसका विभिन्न एमजीहरू नि आउने गर्छन्, जस्तो 2.5 एमजी, 5 एमजी, 7.5 एमजी, 15 एमजी, 20 एमजी, यो एमडीमा नि आउने गर्छ। माउथ डिजल्भहरू पनि आउने गर्छ, कोही नर्मल ट्याब्लेटहरू पनि आउने गर्छ। जे होस्, यो भित्री नाम भनेको ओलान्जापिन भनेर मैले भनेको एउटा मैले अघि भनिसकेँ मानसिक औषधि हो। यसले हाम्रो दिमागमा हुने न्युरो ट्रान्समिसन भन्ने हुन्छ। न्युरो ट्रान्समिसन विभिन्न कारण यो विभिन्न तरिकाले उत्पादित भइरहेको हुन्छन् हाम्रो दिमागमा, त्यसैलाई सन्तुलित गर्छ। त्यो न्युरो ट्रान्समिसनलाई सन्तुलित गरेर मान्छेको जुन मानसिक डिसब्यालेन्स भइरहेको छ, जुन असन्तुलित मानसिक अवस्थालाई सन्तुलित बनाइराख्नको लागि मानसिक डक्टरहरूद्वारा बिरामीलाई यो चलाइ।